निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिनमा हार्दिक स्वागत गर्दछु म श्रवण कुमार मिश्र। सुरु गरौँ आजको न्युज 51। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री केपी शर्मा ओली र कानुन मन्त्री लीलानाथ श्रेष्ठलाई बोलाएर गरिन् छलफल। संसद विघटन विरुद्धको मुद्दा सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको बेला राष्ट्रपति भने छलफलमा व्यस्त। अखिल नेपाल किसान महासंघले किसानलाई आवश्यक मल, बिउ तथा अन्य सामग्रीको सहज उपलब्धता सुनिश्चित गर्न राज्य र सम्बन्धित निकायसँग गर्यो माग। महासंघले जनताको खाद्य सम्प्रभुताको हक सुनिश्चित गर्न भनी सरकारलाई गर्यो आग्रह। त्रिभुवन विश्वविद्यालय खेलकुद निर्देशनालयका निर्देशक समेत रहेका सहप्राध्यापक शङ्कर भण्डारीको निधन। रूपन्देहीको देवदहमा मंगलबार बेलुकी भएको सवारी दुर्घटनामा परेर भण्डारीको दुखद निधन। धौवादी फलाम खानीको विस्तृत सम्भाव्यता अध्ययन तथा परियोजना प्रतिवेदन तयार गर्न 6वटा अन्तर्राष्ट्रिय परामर्शदाता कम्पनी छनौट। धौवादी फलाम खानी कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत जनक चन्दले अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्दा आवेदन दिएका 11वटा परामर्शदाता कम्पनी मध्ये 6वटा कम्पनीलाई संक्षिप्त सूचीमा समावेश गरेको दिए जानकारी। सार्वजनिक निकायमा हुने फजुल खर्च कटौतीमा जोड दिइरहेको अर्थ मन्त्रालयले महँगा गाडी खरिदका लागि सर्वोच्च अदालतले पठाएका प्रस्तावहरूमा भने निकै उदारता देखायो। प्रधान न्यायाधीश, न्यायाधीश, पूर्व प्रधान न्यायाधीश र जिल्ला न्यायाधीशहरूका लागि महँगा गाडी अधिक संख्यामा खरिद गर्न अर्थले बिना रोकटोक दियो स्वीकृति। बर्दियाको मधुबन नगरपालिका 4 बाँदरभरियामा श्रीमानको हत्या अभियोगमा छोरासहित एक महिला परिन पक्राउ। 38 वर्षीय लच्छीराम थारूको कुटपिट गरी हत्या गरेको अभियोगमा श्रीमती 38 वर्षीय सीता र छोरा 18 वर्षीय युवकलाई गर्यो प्रहरीले पक्राउ। कोरोना महामारीको पहिलो लहरमा अस्पतालहरू प्राय सुनसान जस्तै हुन्थे, तर दोस्रो लहरपछि काठमाडौँ उपत्यकाको अस्पतालमा नन कोभिडका बिरामीको उपचारका लागि जाने क्रम बढ्दै। युनियन लाइफ इन्सुरेन्सले असार 24 गतेदेखि सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने। कम्पनीले 64 करोड 50 लाख रुपियाँ बराबरको 64,50,000 किता आइपिओ जारी गर्न लागेको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धक प्रभु क्यापिटल लिमिटेडद्वारा जानकारी। कोरोना भाइरस संक्रमणको महामारीका कारण स्थगित भएका परीक्षा सञ्चालनका लागि लोकसेवा आयोगद्वारा सूचना प्रकाशित। गोरखापत्र दैनिकमा प्रकाशित सूचना अनुसार विभिन्न पदका परीक्षा सञ्चालन हुने। दाङमा 1 लाखभन्दा बढी नगदसहित 5 जना जुवाडे पक्राउ। पक्राउ पर्नेमा तुलसीपुर उपनगरपालिका वडा नम्बर 9 बेलुवाका 30 वर्षीय समीर केसी, 43 वर्षीय केशव विक, तुलसीपुर 8 कटकुइयाका 33 वर्षीय ईश्वरी प्रसाद भूषाल, 27 वर्षीय दुर्गा प्रसाद डाँगी र 37 वर्षीय सुमन चौधरी। नबिल बैंकद्वारा नबिल दिगो बैंकिङ स्थापनाको घोषणा। नबिल दिगो बैंकिङको माध्यमबाट बैंकले अहिलेसम्म बैंकिङ नगरेकाहरूलाई वित्तीय पहुँच प्रदान गर्ने, देशको सबैभन्दा दुर्गम स्थानमा उद्यमशीलतालाई प्रवर्धन गर्ने उद्देश्य अनुसार नबिल दिगो बैंकिङ स्थापनाको घोषणा गरेको जानकारी। आगामी 3 दिन नेपालको धेरैजसो स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाद्वारा जानकारी। सतर्क रहनको लागि देशवासीलाई गर्यो अनुरोध। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले कृषिमा दक्ष जनशक्ति उत्पादन गरी व्यवसायिकता वृद्धि गर्न इजरायलसँग सहकार्य गर्न तयार रहेको दिए जानकारी। सल्यानको कुमाक गाउँपालिका 2 डाँडा कटेरीमा पुग्यो 30 वर्षपछि खानेपानी सुविधा। पूर्वाधार विकास कार्यालयले 50 लाख रुपियाँको बजेटमा 55 घरमा पुर्यायो खानेपानी। राष्ट्रिय सभाको अधिवेशन असार 17 गतेबाट सुरु हुँदै सर्वोच्च अदालतले नेकपाको एकीकरण रद्द गरेपछि पहिलो पटक बस्न लागेको राष्ट्रिय सभा अधिवेशनमा प्रमुख प्रतिपक्षको विषयमा विवाद। अहिलेसम्म नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्दै आएको थियो। उसले अब पनि आफू नै प्रमुख प्रतिपक्ष हुने बतायो। तर नेकपा रद्द भइसकेको अवस्थामा भने राष्ट्रिय सभामा काङ्ग्रेसभन्दा माओवादी केन्द्र ठुलो दल, ठुलो दलको हैसियतले प्रमुख प्रतिपक्ष आफू हुनुपर्ने माओवादीको अडान। काङ्ग्रेसको महाधिवेशन झन मजबुत बन्दै गुट। काङ्ग्रेसका सक्रिय सदस्य वितरणकै क्रममा वडा तहमै खडा भयो गुटबन्दीको भागबण्डा।
कोरोना संक्रमण जोखिमका कारण देशका 68 जिल्लामा पूर्ण तथा आंशिक निषेधाज्ञा कायमै। पछिल्लो पटक काठमाडौँ उपत्यकामा केही खुकुलो बनाउँदै एक हप्ता निषेधाज्ञा थप। खुकुलो भएसँगै काठमाडौँमा चहल पहल बढ्यो, तर खतराको घन्टी अझै बजिरहेको स्वास्थ्यविदहरूको टिप्पणी। तनहुँमा पुनः निषेधाज्ञा थप। जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले कोरोना संक्रमण दर नघटेकोले निषेधाज्ञा लम्ब्याउने गर्यो निर्णय। जिल्ला प्रशासन कार्यालयले आदेश जारी गर्दै 24 असारसम्म निषेधाज्ञा थपेको हो। पछिल्लो पटक थपेको निषेधाज्ञा बुधबार राति 12 बजे सकिँदै। नवलपरासीको बर्दाघाट तथा मकवानपुर, हेटौँडा र रजैया क्षेत्रमा भारी वर्षा मापन। जल तथा मौसम विज्ञान विभागका प्रवक्ता विक्रम श्रेष्ठले जोखिम क्षेत्रका बासिन्दालाई एसएमएस मार्फत सतर्कताको सूचना प्रवाह गरेको दिए जानकारी। साथै सिन्धुलीमा समेत असर पर्न सक्ने देखिएपछि एसएमएस पठाएर सतर्क रहन आग्रह गरेको प्रवक्ता श्रेष्ठद्वारा जानकारी। कर्णाली प्रदेशको सरकारले आर्थिक वर्ष 2078-79 को बजेट प्रदेशसभामा पेश गरे पनि बजेटमाथि छलफल नै हुन पाएको छैन। विरोधको नाममा जिम्मेवारी बिर्सँदै एमाले, विकल्प खोज्दै सरकार। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटी खारेज गर्ने गरी नेकपा एमालेको बैठक बालुवाटारमा। यो बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल सहित कारबाही गरिएका 11 जना बाहेक सबैलाई बोलाइए पनि माधव नेपाल समूहले भने वैधता नरहेको बैठकमा कसैलाई बोलाउनु वा नबोलाउनुको अर्थ नरहेको टिप्पणी। माधव नेपाल निकट नेता गोकर्ण विष्ट भन्छन्, एमालेको 9औं महाधिवेशनबाट पारित विधानले महाधिवेशनबाट छानिएको कमिटी मात्र चिन्दछ, आयोजक कमिटीको कुनै वैधता छैन। जातीय विभेदलाई प्रश्रय दिएको आरोप लागेका शिक्षा मन्त्री कृष्णगोपाल श्रेष्ठले राष्ट्रिय मानव अधिकार आयोग समक्ष गल्ती महसुस भएको बताउँदै आयोग पदाधिकारीसँगको छलफलमा मन्त्री श्रेष्ठले गल्ती गरेको महसुस भएको र आइन्दा यस्तो गल्ती नगर्ने टिप्पणी। महामारीको समयमा समस्यामा परेकाहरूको सेवामा उत्कृष्ट काम गरेको भन्दै रजतपट कोसेली अभियान अन्तर्गत नायक पल शाहलाई रियल हिरो अफ the इयरबाट सम्मानित गरियो। कुनै समय कृषि औजार उत्पादन गरेर भारतलाई बेच्ने नेपालको एकमात्र कृषि औजार कारखाना बन्यो खण्डहर। निजी क्षेत्रलाई प्रवर्धन गर्न भन्दै नेपाल सरकारले झन्डै 2 दशक अघि वीरगञ्ज स्थित कारखाना बन्द गरेको थियो। संसद दिवसका अवसरमा शुभकामना दिँदै सभामुख अग्निप्रसाद सापकोटा भन्छन्, प्रतिनिधि सभामाथिको पटक पटकको हमलाले संसद र सङ्घीय शासन प्रणालीलाई नै प्रहार गरेको आशंका उत्पन्न भयो। नेपाली बजारमा आज सुन र चाँदीको भाउ घट्यो। नेपाल सुन चाँदी व्यवसायी सङ्घले जनाएअनुसार आज सुन तोलामा 600 रुपियाँले घट्यो भने आज चाँदी तोलामा 10 रुपियाँले घट्यो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा प्रतिष्ठानमा भएको भ्रष्टाचारको छानबिन गरी दोषीमाथि कारबाही र प्रतिष्ठान सुधारको माग राखेर 16 दिनदेखि आन्दोलनमा उत्रिएका चिकित्सक र कर्मचारीहरूले प्रतिष्ठानका उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरी, शिक्षाध्यक्ष डाक्टर गुरु खनाल, रजिस्ट्रार डाक्टर मोहनचन्द्र रेग्मी र निर्देशक डाक्टर गौरीशङ्कर शाहको कार्यकक्षमा गरे तालाबन्दी। सिद्धिचरण गाउँपालिकामा कार्यरत राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले खटाएका प्राविधिक सेवाग्राहीसँग 30,000 रुपियाँ घुस लिएको अवस्थामा परे पक्राउ। पक्राउ पर्नेमा प्राधिकरण मार्फत नगरपालिकामा कार्यरत सब इन्जिनियर राजन पासवान। गए रातिदेखि परेको पानीले पश्चिम नवलपरासीको सुनवल स्थित बडेरा र ज्यामिरेमा बनाइएको डाइभर्सन खहरे खोलामा आएको बाढीले बगाउँदा बुटोल नारायणगढ सडक खण्ड बिहानदेखि अवरुद्ध। जल तथा मौसम विज्ञान विभागको मापन अनुसार रौतहट र सर्लाहीको सिमानामा रहेको बागमती नदीमा पानीको सतह बढ्यो। बागमती, लालबखैया, चाँदी, झाँझ नदीमा पानीको सतह बढेकाले किनार आसपासमा रहेका बासिन्दालाई सचेत रहन जिल्ला प्रशासन कार्यालय रौतहटको आग्रह। एमाले पुरानै संरचना अर्थात् 2075 जेठ 2 गतेको अवस्थामा फर्किने। स्थायी कमिटिको मंगलबार बसेको बैठकले एमाले र माओवादी केन्द्र एकता पूर्वको केन्द्रीय कमिटी बैठक असार 18 गते बोलाउने निर्णय गरेको पार्टी प्रवक्ता प्रदीप गेवालीद्वारा जानकारी। स्वदेशी लगानीमा सबैभन्दा ठुलो जलविद्युत आयोजना माथिल्लो तामाकोशी अन्तिम परीक्षण सफल। 456 मेगावाट बिजुली उत्पादन गर्ने यो आयोजनाबाट पहिलो चरणमा पहिलो युनिटबाट 76 मेगावाट उत्पादन गरिने। नेपाल विद्युत प्राधिकरणद्वारा आयोजनाबाट 21 असार सोमबारदेखि पहिलो युनिटबाट विद्युत उत्पादन सुरु गर्ने तालिका तय।
राप्ती गाउँपालिकाका अध्यक्ष नमुनानन्द सुवेदी सहित 20 जना देउखुरी क्षेत्र स्थित एक सहकारीको रकम हिनामिना घटनामा तानिए। कर्मचारीले गरेको रकम हिनामिनालाई नियमन नगरेको आरोपमा अध्यक्ष सुवेदी सहित 20 जनाका नाममा मंगलबार पक्राउ पुर्जी जारी गरिएको दाङ जिल्ला अदालतका सूचना अधिकारी धनसिंह गिरीद्वारा जानकारी। बुवाको साथी भनी झुक्क्याएर बालिकालाई अपहरण गरेको घटनाका आरोपीलाई अदालतले मंगलबार पूर्वपक्षका लागि गर्यो कारागार चलान। जिल्ला न्यायाधीश ईश्वरी मणि ओझाको इजलासले सप्तरीको राजविराज 2 घर भई सुनसरीको भन्टाबारीमा बस्दै आएका 35 वर्षीय नवीन कुमार देवलाई पूर्वपक्षका लागि राजविराज कारागार चलान गरेको कानुन व्यवसायी उमाशङ्कर देवद्वारा जानकारी। छिमेकी भारतमा कोभिडका बिरामी माझ प्रकोपका रूपमा देखिएको म्युकोमाइकोसिस नेपालमा पनि देशभरि अहिलेसम्म करिब 26 जना बिरामी पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। नेपाल र पश्चिम अफ्रिकी देश सिएरा लियोन बीच आज कूटनीतिक सम्बन्ध स्थापना भएसँगै नेपालको बाह्य सम्बन्ध 171 राष्ट्रमा विस्तार। दौत्य सम्बन्ध स्थापना गर्ने सम्बन्धी संयुक्त सहमति पत्रमा संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि अमृत बहादुर राई र उक्त विश्व संस्थाका निम्ति सिएरा लियोनका स्थायी प्रतिनिधि अली काम्बाले न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घका लागि नेपालको स्थायी नियोगमा आज भएको संक्षिप्त कार्यक्रममा गरे हस्ताक्षर। चितवनमा पछिल्लो समय लागु औषधको कारोबार र ओसार पसारमा वृद्धि। जिल्ला प्रहरी कार्यालय चितवनको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2076-77 मा भन्दा चालु आर्थिक वर्षमा लागु औषधको कारोबार बढ्यो। लागु औषध कारोबारमा गत वर्ष प्रहरीले पुरुष 120 र महिला 8 गरी 128 जनालाई पक्राउ गरेको थियो भने चालु आर्थिक वर्षमा 2 बाल बालिका सहित पुरुष 130 र महिला 6 गरी 136 जनालाई गर्यो पक्राउ। चिकित्सा शिक्षा अन्तर्गत स्नातक तहका विभिन्न शैक्षिक कार्यक्रमहरूको प्रवेश परीक्षा आउँदो साउन 9 गतेबाट हुने। चिकित्सा क्षेत्र शिक्षा आयोगले मंगलबार सूचना जारी गर्दै साउन 9 गतेबाट एमबीबीएस लगायतको अन्य परीक्षाहरू हुने। यस परीक्षामा संक्रमितले पनि परीक्षा दिन पाउने। आज बिहानदेखि लगातार परेको वर्षाका कारण पहिरो जाँदा भीमफेदी कुलेखानी सडक खण्ड अवरुद्ध। मकवानपुरको भीमफेदी गाउँपालिका 6 देउराली र गढीमा आएको पहिरोले आज बिहानदेखि सो सडक खण्ड अवरुद्ध। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमाथि संवैधानिक इजलासमा आज पनि सरकार पक्षको बहस निरन्तर। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, वरिष्ठतम न्यायाधीश दीपक कुमार कार्की, मीरा खड्का, ईश्वरी प्रसाद खतिवडा र आनन्दमोहन भट्टराईको संवैधानिक इजलासमा बहस। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा अहिले सरकारी पक्षबाट सहन्यायाधिवक्ताहरूको बहस सकियो। संवैधानिक इजलासमा बहसका क्रममा सहन्यायाधिवक्ता गोपाल प्रसाद रिजालले राष्ट्रपतिको काम दुराशय नभएको जिकिर। गण्डकी प्रदेशको स्वास्थ्य निर्देशनालयका अनुसार गण्डकीमा पछिल्लो केही दिनदेखि कोभिड-19 को संक्रमण दर बढ्दो। संक्रमण दर बढेकाले निर्देशनालयले एक सूचना जारी गर्दै अनावश्यक काम नपरी घरबाट ननिस्कनको लागि गर्यो आग्रह। नेपाली काङ्ग्रेसले बाढी पहिरोमा परी मृत्यु भएका व्यक्तिका परिवारलाई आर्थिक सहयोग गर्ने। काङ्ग्रेसको बाढी पहिरो विपद व्यवस्थापन केन्द्रीय समन्वय समितिले मंगलबार एक विज्ञप्ति जारी गरी बाढी पहिरोमा निधन भएका परिवारलाई पार्टीको तर्फबाट 25,000 रुपियाँका दरले सहयोग गर्ने समन्वय समितिका संयोजक एवं पूर्व सञ्चार मन्त्री मोहन बहादुर बस्नेतद्वारा जानकारी। सरकारको विरोध गर्दै राँके जुलुस निकालेका नेपाल विद्यार्थी संघका 3 नेता पक्राउ। उनीहरूलाई मंगलबार साँझ काठमाडौँको पब्लिक युथ क्याम्पसबाट नियन्त्रणमा लिएको नेविसंघका महामन्त्री दीपक भट्टराईद्वारा जानकारी। अधिनायकवादी र स्वेच्छाकारीको विरुद्धमा हामीले आन्दोलन गरेका थियौँ, भट्टराईले भने। यही क्रममा साथीहरूलाई पक्राउ गरी सोह्रखुट्टे प्रहरी चौकीमा लगियो। 14औं महाधिवेशनको तयारीमा तातियो मकवानपुर काङ्ग्रेस, नेताहरू गोप्य भेटघाट र छलफलमा व्यस्त। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालको 4 महिना अलमलमा बित्यो। फागुन 23 गते अदालतले एमाले र नेकपा माओवादी केन्द्र बिउताइदिएपछि नयाँ पार्टी बनाउने कि एमालेमै सङ्घर्ष गर्ने भन्नेमा नेपाल दोधारमा। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले थप 1 करोड रुपियाँ अनुदान प्रदान। काष्ठमण्डप पुनर्निर्माणका लागि अनुदान सहित कुल 11 करोड 50 लाख रुपियाँ दिइएको काष्ठमण्डप पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश शाक्यद्वारा जानकारी।
लकडाउनको कारण रोकिएका परीक्षा सञ्चालन गर्न, एमफिल तथा पीएचडी भर्नाको समस्या तत्काल समाधान गर्न लगायतको माग राख्दै विपक्षी 5 राजनैतिक दलका विद्यार्थी संगठनले त्रिभुवन विश्वविद्यालयमा ज्ञापन पत्र बुझाए। 10 दिनभित्र माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। प्रतिनिधि सभा विघटन विरुद्ध परेको मुद्दामा सरकारी वकिलहरूले बहस सकाए। इजलासमा ओलीका निजी वकिलहरूको बहस सुरु, 6 घण्टा 50 मिनट समय बाँकी। चितवन कारागार कार्यालयमा कोरोना भाइरसको संक्रमणका कारण एक थुनुवाको मृत्यु। कार्यालयका प्रमुख कमल प्रसाद काफ्लेका अनुसार यही असार 14 गते नवलपुरबाट ल्याइएका थुनुवाको कोरोनाका कारण मृत्यु भएपछि कारागारमा उच्च सतर्कता अपनाइयो। आफूलाई सामाजिक अभियन्ताको नामबाट चिनाउने ज्वाला सङ्ग्रौलाको दम्पतिले सरकारी कागजपत्र किर्ते गरेको खुलासा। पक्राउ गरेर खानतलासी लिँदा सङ्ग्रौलाबाट जन्मदर्ता र उनका पति हिमाल उपाध्यायबाट नाता प्रमाणित र सम्बन्ध विच्छेदको कागजात भेटिएको थियो। ती कागजपत्रलाई प्रमाणीकरण गर्न सम्बन्धित गाउँपालिकामा पत्र लेख्दा फर्जी भेटिएको पुष्टि। निडर, निष्पक्ष, सत्य तथ्य खबरको लागि यो हो news house Nepal. News house नेपालको नियमित न्युज 51 बुलेटिन अहिलेलाई यति नै। भोलि बेलुकी 7:45 बजे पुनः भेट्ने बाचा गर्दै म श्रवण कुमार मिश्र आज्ञा चाहन्छु। नमस्कार।